Good morning everybody. आज चाहिँ हाम्रो बिबिएस थर्ड इयरको फाइनान्सको chapter number 9, exchange rate, foreign reserve and balance of payment. के तपाईँहरूले बुझ्नु भएको छ एक्सचेन्ज रेट भनेको के हो, फरेन रिजर्भ भनेको के हो र ब्यालेन्स अफ पेमेन्ट भनेको के हो? यो टर्मले फ्यामिलियर हुनुहुन्छ? एक्सचेन्ज रेट भनेको त हामीलाई थाहा छ होइन, जस्तै एक डलरको कति रुपियाँ भनेको त्यो भनेको एक्सचेन्ज रेट भयो होइन। जस्तै एक डलरको 133 रुपिस भनेको एक्सचेन्ज रेट भयो। एउटा इन्डियन करेन्सीको नेपाली 1.6 रुपिस भनेको त्यो एक्सचेन्ज रेट भयो, त्यो त हामीलाई थाहा भयो। फरेन रिजर्भ भनेको के? फरेन रिजर्भ भनेको के? फरेन रिजर्भ भनेको, come on everybody, foreign reserve र ब्यालेन्स अफ पेमेन्ट भनेको के? ब्यालेन्स अफ पेमेन्ट र फरेन रिजर्भ भनेको के? कमन, छिटो छिटो तपाईँहरूलाई जे आउँछ त्यो भन्नुहोस् होइन, कसैले जज गर्दैन, त्यसपछि हामी फर्दर डिस्कसन गर्छौँ। छिटो छिटो छिटो, फरेन रिजर्भ र ब्यालेन्स अफ पेमेन्ट। पहिला फरेन रिजर्भ भनौँ ल। फरेन रिजर्भ के तपाईँहरूले सुन्नु भएको छ? नेपाल राष्ट्र ब्याङ्कमा अब रिजर्भ भनेको 7 महिनाको मात्र बाँकी छ या 8 महिनाको मात्र बाँकी छ। यस बाहिर देशको पैसा कति छ? यस होइन, यस सुन्नु भएको छ हामीसँग यस फरेन करेन्सी कति छ? एकदम सही भन्नुभयो। यो रिजर्भ कसले मेन्टेन गर्छ? यो रिजर्भ कसले मेन्टेन गर्छ? कुनै पनि देशको सेन्ट्रल ब्याङ्कले मेन्टेन गर्छ होइन। यस हाम्रो देशको सेन्ट्रल ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्कले मेन्टेन गर्छ। जस्तै इन्डियाको अब आरबिआईले मेन्टेन गर्छ, रिजर्भ ब्याङ्क अफ इन्डिया। अब युएसको फरेन रिजर्भ भनेको फेडरल ब्याङ्क, रिजर्भ फेडरल ब्याङ्कले गर्छ है। त्यसरी चाहिँ सबै देशको सेन्ट्रल ब्याङ्कले रिजर्भ मेन्टेन गर्छ। रिजर्भ किन मेन्टेन गर्छ? रिजर्भ किन मेन्टेन गर्छ? किन मेन्टेन गर्छ? रिजर्भ किन मेन्टेन गर्छ? कुनै पनि सेन्ट्रल ब्याङ्कले रिजर्भ किन मेन्टेन गर्छ? किन मेन्टेन गर्छ? किन मेन्टेन गर्छ? यो रिजर्भ चाहिँ किन मेन्टेन गर्छ कुनै पनि देशको सेन्ट्रल ब्याङ्कले? किन? टु एक्सचेन्ज, एकदम सही भन्नुभयो, इम्पोर्ट गर्नको लागि भन्नु होइन। यस यो रिजर्भ किन मेन्टेन गर्छ त? जस्तै हाम्रो नेपालमा जे जे खपत भइरहेको छ त्यो सबै नेपालमा प्रोडक्सन भइरहेको छैन। हामी नेपालीले जे जे लगाइरहेको छौँ, जे जे खाइरहेको छौँ होइन, त्यो कुराहरू धेरै जसो त 80% चिज त बाहिरबाट आइरहेको छ। अब बाहिरबाट आएपछि हामीले त पैसा तिर्नु पर्यो। अब पैसा तिरेपछि नेपाली पैसा दिएर के तिनीहरूले लिन्छ त? हामीले अमेरिकनहरूलाई नेपाली पैसा दियो भने तिनीहरूले लिन्छ त? लिन्छ? लिन्छ? नेपालीहरूले के अरे अमेरिकनहरूले नेपाली पैसा लिँदैन। त्यही भएर तिनीहरूले के भन्छ, मलाई नेपाली पैसा के यो कागजको टुक्रा दिएको, यो कागजको टुक्रा नदेऊ, मलाई डलर चाहिन्छ है। त्यही भएर त्यो डलर दिनुपर्ने हुन्छ। यदि किनकि तिनीहरूको पर्चेजिङ त्यो स्ट्रङ छ, तिनीहरू हामीभन्दा स्ट्रङ छ, इकोनोमी स्ट्रङ छ, त्यही भएर लगभग पुरै वर्ल्डमा अहिले डलरले राज गरिरहेको छ। त्यही भएर युएसवालाहरूले होइन, लगभग धेरै कन्ट्रीहरूले चाहिँ के गर्छ, इन्टरनेसनल ट्रान्जेक्सन जहिले पनि डलरसँग गर्छ। कि त डलर छैन भने होइन, यदि युरोपसँग गरिरहेको छ भने तिनीहरूले युरो पनि लिन्छ होइन। यदि युनाइटेड नेसनसँग गरिरहेको छ भने युकेहरूसँग, सरी युनाइटेड नेसन होइन, युकेसँग गरिरहेको छ भने तिनीहरूले पाउन्ड पनि लिन्छ। इन्डियनसँग गरिरहेको छ भने तिनीहरूले आफ्नो करेन्सी लेला होइन, तर हाम्रो करेन्सी लिँदैन। कि त आफ्नो करेन्सी लेला कि त वर्ल्डभरि चलिरहेको करेन्सी लेला होइन। वर्ल्डभरि चलिरहेको करेन्सी भनेको डलर हो। सो डलर लिन सक्छ होइन, तर नेपाली करेन्सी चाहिँ लिँदैन। यदि इन्डियासँग गरिरहेको छ भने तिनीहरूले इन्डियन करेन्सी पनि लेला, मजाले लेला, किनकि इन्डियामा इन्डियन नै चल्ने हो। त्यही भएर कुनै पनि सामान हामीले इम्पोर्ट गर्दाखेरि त्यो सेलरलाई के दिनुपर्छ त? त्यो कन्ट्रीको त्यही करेन्सी, जस्तै युएसबाट इम्पोर्ट गरेको छ भने कि त डलर दिनु पर्यो होइन, कि त अरू करेन्सी लिन मान्नु पर्यो। जस्तै तिनीहरूले मेबी अब पाउन्ड पनि लिन सक्छ, त्यो मेबी तिनीहरूले त्यो युकेसँग ट्रान्जेक्सन गर्छ होला, इम्पोर्ट एक्सपोर्ट गर्छ होला, सो तिनीहरूले पाउन्ड पनि लिन सक्ला। भन्नाले वरिपरि वर्ल्डभरि जुन स्ट्रङ करेन्सी छ त्यसमा ट्रान्जेक्सन गर्छ जेनरली। सो हरेक कन्ट्रीको सेन्ट्रल ब्याङ्कले यो भनेको जस्तै कि हामीले के डलरहरू राख्न अलाउड छौँ, जस्तै कि म चाहन्छु कि 10,000 डलर, 20,000 डलर, 40,000 डलर म आफ्नो घरमा राखौँ, अलाउड छ? त्यति अलाउड छैन। त्यो भनेको फेरि इलिगल हुन जान्छ। कहाँबाट यति डलर ल्याउनु भयो, समातेर लग्छ फेरि है। त्यही भएर यहाँ नियम के छ, जति पनि डलर तपाईँले ल्याउनुहुन्छ त्यो त्यहाँ तपाईँ बुझाउनुहोस् नेपाल राष्ट्र ब्याङ्कलाई, र त्यहाँबाट चाहिँ आफ्नो नेपाली करेन्सी लिएर जानुहोस्। त्यही भएर नेपालभित्र डलर चल्दैन, नेपालभित्र नेपाली करेन्सी चल्छ। तर त्यो सबै जति पनि डलर छ त्यो कहाँ स्टोर गरेर राख्नुपर्छ त? रिजर्भ के अरे नेपाल राष्ट्र ब्याङ्कमा रिजर्भमा राख्नुपर्छ है। त्यही भएर हामीले कति टाइम सुन्छौँ कि अब अस्ति अस्ति 1-1.5 वर्ष पहिला हामीले सुन्थ्यौँ कि अब त 6-7 महिनाको रिजर्भ मात्र बाँकी छ होइन, अब त्यो रिजर्भ भनेको के हो त? अब 6-7 महिना जति इम्पोर्ट गरिसकेपछि त्यो हाम्रो जति रिजर्भमा बाँकी छ अरू देशको करेन्सीहरू, त्यो सबै सकिन्छ र त्यसपछि हामीसँग पैसा हुँदैन बाहिर देशसँग मगाउनको लागि कुनै पनि सामान, त्यो भन्न खोजेको। ओके, अब यहाँ हेरौँ त्यो। त्यसो भए रिजर्भ कसरी कसरी बढ्छ त? रिजर्भ त बढ्छ होला, होइन? रिजर्भ त बढ्छ होला या घट्छ होला। कसरी बढ्छ, कसरी घट्छ? जस्तै हामीले इम्पोर्ट गर्यो भने, कुनै पनि सामान इम्पोर्ट गर्यो भने पैसा तिर्नुपर्छ, हाम्रो रिजर्भ घट्यो। तर रिजर्भ बढ्ने कुराहरू के के छ होला? रिजर्भ घट्ने कुरा त हामीले गऱ्यौँ। कतै हामीले इन्भेस्टमेन्ट गरेको छौँ भनेपछि त्यसरी रिजर्भ गयो। कतै हाम्रो देशले लगानी गरेको छ, कसैलाई डोनेसन दिएको छ भने त्योहरू घट्यो, होइन? यस रिजर्भ बढ्ने कुराहरू दुई तरिकाको हुन्छ, होइन? एउटा करेन्ट एकाउन्ट हुन्छ, एउटा क्यापिटल अकाउन्ट हुन्छ। करेन्ट एकाउन्ट भनेको सबैलाई थाहा छ कि सर्ट पिरियडको, होइन? सर्ट पिरियडको अकाउन्टलाई करेन्ट एकाउन्ट भनिन्छ र क्यापिटल अकाउन्ट भनेको लङ पिरियडको अकाउन्टलाई, होइन? या एकदम जस्तै कि धेरै ट्रान्जेक्सन भएको अकाउन्टलाई क्यापिटल एकाउन्ट, एउटा क्यापिटल नेचरको हुनुपर्छ है। त्यही भएर यो पुरै ब्यालेन्स अफ पेमेन्टमा है, यो फरेन रिजर्भ पनि हामीले डिस्कसन गऱ्यौँ, म ब्यालेन्स अफ पेमेन्टको डिस्कसन गर्दैछु। ब्यालेन्स अफ पेमेन्टमा के हुन्छ? तपाईँको कम्पोनेन्ट भनेको थ्री टाइप्सको हुन्छ है। एउटा हुन्छ करेन्ट अकाउन्ट, एउटा हुन्छ क्यापिटल एकाउन्ट है, र एउटा अझ हामीले एउटा क्वेसनसँग पढ्छौँ। ओके, सो करेन्ट अकाउन्टमा ब्यालेन्स अफ पेमेन्ट भनेको कुनै पनि है, जस्तै कि यो जस्तै हामीले जति एक्सपोर्ट गरिरहेको छौँ त्यति नै इम्पोर्ट गर्छौँ। सो एक्सपोर्ट इम्पोर्टहरू हाम्रो ब्यालेन्स हुन्छ भनेर त्यसलाई भन्छ ब्यालेन्स अफ पेमेन्ट। कुनै पनि पेमेन्ट हामीले गरिरहेको छौँ या कुनै पनि पेमेन्ट रिसिभ गरिरहेको छौँ, त्यो एउटा ब्यालेन्समा हुनुपर्छ है। त्यही भएर त्यसलाई भन्छ ब्यालेन्स अफ पेमेन्ट। र त्यो भित्र अर्को कम्पोनेन्टहरू हुन्छ। कम्पोनेन्ट भनेको के के हुन्छ त? करेन्ट अकाउन्ट हुन्छ, क्यापिटल अकाउन्ट हुन्छ र एउटा फाइनेन्सियल भन्ने फाइनेन्सियल अकाउन्ट हुन्छ। त्यो अहिले हामीले डिस्कसन गर्छौँ। करेन्ट अकाउन्ट भनेको, होइन, करेन्ट एकाउन्टभित्र जस्तै कुनै पनि इम्पोर्ट एक्सपोर्ट गरिरहेको छौँ, होइन, import or export of goods and service basically, होइन? गुड्स एक्सपोर्ट गरिरहेको छौँ भनेपछि त्यो हाम्रो रिजर्भ बढ्यो, होइन? र त्यसपछि गुड्स इम्पोर्ट गरिरहेको छौँ, त्यसले हामीलाई गुड्स के अरे रिजर्भ घटाइदिन्छ। सो त्यो भनेको गुड्सबाट भयो। त्यसपछि सर्भिसबाट हुनसक्छ। यो करेन्ट एकाउन्टमा के के आउँछ त्यो म डिस्कसन गर्दैछु। एउटा गुड्सबाट आउन सक्छ, एउटा सर्भिसबाट आउन सक्छ र त्यसपछि अझ के के छ? प्राइमेरी इन्कम भयो, त्यसपछि सेकेन्डरी इन्कम भयो। प्राइमेरी इन्कम भनेको के? सर्भिस भनेको त बुझिहाल्यौँ, गुड्स भनेको बुझिहाल्यो। जस्तै कुनै पनि सामान हामीले एक्सपोर्ट गर्यो, त्यहाँबाट आउने पैसा, कुनै पनि सामान हामीले इम्पोर्ट गर्यो, त्यहाँ जाने पैसा, होइन? त्यो भयो गुड्स अकाउन्ट है, गुड्सको रिलेटेड। र त्यसपछि सर्भिसको रिलेटेड। सर्भिसको रिलेटेड भनेपछि जस्तै नेपाल, यस सर्भिसको इक्जाम्पल छ, सर्भिसको इक्जाम्पल बबिताजी, जस्तै नेपाल बसेरै हामीले अनलाइन सर्भिस दिइरहेको छौँ, सफ्टवेयर बनाइदिइरहेको छौँ युएसको लागि भनेपछि त्यो एक्सपोर्ट अफ सर्भिस भयो, होइन? जस्तै नेपालमै बसेर कतिले युएसको क्लाइन्टहरूलाई ह्यान्डल गरिरहेको छ, सर्भिस दिइरहेको छ, भिडियो एडिटिङ गरेर पठाइदिरहेको छ। कुनै पनि गुड्स त पठाएको छैन, तर सर्भिस पठाएको छ, सर्भिस दिएको छ। त्यहाँ यहाँ बसेर वेबसाइट बनाइदिरहेको छ कति नेपालीहरूले, होइन? त्यो कुरा भनेको जस्तै फिजिकली गुड्स भएन तर सर्भिस के, जस्तै अनलाइन सर्भिस दिइरहेको छ कसैलाई, त्यो इक्जाम्पल भयो, होइन? अब भिडियो एडिटिङ गरेर पठाइरहेको छ, त्यहाँबाट पैसा आइरहेको, त्यो सर्भिसबाट पैसा आयो, एक्सपोर्ट अफ सर्भिस भयो नि त। कुनै वेबसाइट बनाएर पठाइदिरहेको छ, त्यहाँबाट इन्कम आइरहेको छ, त्यो एक्सपोर्ट अफ सर्भिस भयो, हो कि होइन? र त्यही हामीले जस्तै फेसबुकबाट एड गरिरहेको हुन्छ, फेसबुकमा बुस्ट गरिरहेको हुन्छ, त्यो भनेको के हामीले कुनै गुड्स आएको हो त? कुनै इम्पोर्ट अफ गुड्स आएको हो? फेसबुकमा हामीले बुस्ट गरिरहेको हुन्छौँ, हाम्रो सामानहरू यति गइहालोस्, यति ठाउँमा पुगिहालोस्, एडभर्टाइजमेन्ट गरिरहेको हुन्छ फेसबुकमा, इन्स्टामा, होइन? त्योहरू बुस्ट गरिरहेको हुन्छ। त्यसको लागि हामीले डलर तिर्नुपर्ने हुन्छ। तर के हाम्रो कुनै सामान आएको? सामान त आएको होइन, फेसबुकले हामीलाई सर्भिस प्रोभाइड गरिदिएको, होइन? मार्केटिङ अलि बढी होस् भनेर चाहिँ सर्भिस प्रोभाइड गरिदियो। कुरा बुझ्नुभयो? या हामीले कुनै पनि बाहिरतिरबाट केही सर्भिस लिइरहेको छौँ, सर्भिसको इक्जाम्पल जस्तै बाहिरतिरबाट कुनै कोर्स लिइरहेको छौँ इक्जाम्पलको लागि, होइन? कोर्स लिइरहेको छौँ भने कुनै पनि गुड्स आएको हामीलाई आएको त होइन, तर हामीले पैसा पे गरेको सर्भिस लिएको, त्यो भनेको सर्भिस हो कि है। जस्तै फिजिकली नजाने तर हामीले सर्भिस लिने, ओके। जस्तै कुनै पनि कलेज स्कुलहरूले तपाईँलाई सर्भिस प्रोभाइड गर्ने, हस्पिटलले तपाईँलाई सर्भिस प्रोभाइड गर्ने, कुनै पनि सामान त दिने होइन नि त, होइन? सर्भिस दिने हो, ओके, त्यस्तो। ओके, सो गुड्स भयो, करेन्ट अकाउन्टमा एउटा गुड्सबाट आउन सक्छ, गुड्स इम्पोर्ट एक्सपोर्ट हुन सक्छ, सर्भिस इम्पोर्ट एक्सपोर्ट हुन सक्छ र एउटा इन्कम भनेको प्राइमेरी सोर्स अफ इन्कम हुन्छ र अर्को इन्कम भनेको सेकेन्डरी सोर्स अफ इन्कम हुन्छ। प्राइमेरी सोर्स त्यो पनि करेन्ट एकाउन्टमा हुन्छ। करेन्ट एकाउन्टमा चारवटा चिज आउँछ, एउटा goods, service, primary source, secondary source है। अब प्राइमेरी सोर्समा के के हुन सक्छ त? इक्जाम्पल भन्नुहोस्, प्राइमेरी सोर्समा के के हुन सक्छ?
प्राइमेरी सोर्समा के के हुन सक्छ? कमन एभ्रिबडी, के के हुन सक्छ होला त प्राइमेरी सोर्समा? फाइनेन्सको कुरा हामीले गर्दैछौँ। सो प्राइमेरी सोर्सबाट के के इन्कमहरू जेनेरेट हुन सक्छ? छिटो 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 छिटो, कमन कमन कमन, छिटो। प्राइमेरी सोर्सबाट यदि कुनै पनि नेपालबाट लेबर गएको छ हैन, त्यसले लेबर गएको छ, बाहिरतिर काम गर्न गएको छ, त्यसले आफ्नो फ्यामिलीलाई रेमिटेन्स पठाएको छ, पैसा पठाएको छ मेरो हैन, आफ्नो फ्यामिलीलाई पैसा पठाएको छ भने त्यो के भयो त? रेमिटेन्स भयो। तिनीहरूले उता गएर के डलर कमाउने हो या त्यहाँ गएर त्यहाँको करेन्सी कमाउने हो? सो त्यहाँको करेन्सी पठायो भने यस हैन, त्यहाँको करेन्सी पठायो भने त यहाँ हाम्रो नेपाल राष्ट्र ब्याङ्कमा आएर रिजर्भ हुन्छ त्यति करेन्सी, र नेपाल राष्ट्र ब्याङ्कले के गर्छ, जुन फ्यामिलीलाई पठाएको छ त्यो फ्यामिलीलाई आफ्नो नेपाली पैसा दिइदिन्छ। ओके, सो त्यो भनेको रेमिटेन्स एउटा, र त्यसैले गर्दा रेमिटेन्सले नै गर्दा अहिले नेपाल धानिरहेको छ है। त्यही भएर त्यो एउटा मेजर सोर्स अफ इन्कम हो नेपालको लागि हैन, रिजर्भ बढाउनको लागि एउटा मेजर सोर्स अफ इन्कम हो अहिलेको लागि चाहिँ। सो रेमिटेन्सले नै धानिरहेको छ, त्यसैलाई भन्छ रेमिटेन्सबाट डाइरेक्टली आयो नि त, त्यो भयो प्राइमेरी सोर्स। जस्तै हामीले कुन कतै लगानी गरेको छौँ, त्यहाँबाट केही फाइदा कमाइरहेको छौँ, त्यो पनि प्राइमेरी सोर्स भयो हैन। ओके, सो त्यो कुराहरू जस्तै कतैबाट इन्ट्रेस्ट कमाइरहेको छौँ, त्यो पनि प्राइमेरी सोर्सहरू भयो। सो मेजर सोर्स प्राइमेरी सोर्समा भनेको रेमिटेन्स हुन्छ, बाँकी यता इन्ट्रेस्ट डिभिडेन्ट यताउता भइहाल्यो है। र सेकेन्ड्री सोर्स भनेको के हो? प्राइमेरी र सेकेन्ड्री सेयर्सको बारेमा मात्र थाहा छ। ओके है, सेकेन्ड्री सोर्स भनेको एनी गेस, कुनै पनि गेस गर्नुहोस्। सेकेन्ड्री सोर्स अफ इन्कम आउँदैन। Okay, secondary source of income भनेको जस्तै हामीले कुनै पनि देशले हामीलाई के डोनेसन दिइरहेको हुन्छ, भुइँचालो आयो डोनेसन दियो हैन, ग्रान्ट दियो, ओहो नेपाल देश एकदम गरिब छ बिचरालाई हेल्प गरिदिउँ हैन, यस डोनेसन ग्रान्टहरू दिइरहेको हुन्छ है। त्यो सोर्स भनेको अब तिनीहरूले नेपाली पैसा त दिने होइन, विदेशबाट दिइरहेको छ भने अभियसली डलरमै दिने हो या केही आफ्नो करेन्सीमा दिने हो। सो त्योहरू आएर नेपाल राष्ट्र ब्याङ्कमा रिजर्भ हुन्छ र नेपाल राष्ट्र ब्याङ्कले हामीलाई नेपाली पैसा दिइदिन्छ ट्रान्सफर गरेर हैन, त्यो कन्भर्ट गरेर। सो त्योहरू भनेको सेकेन्ड्री सोर्स अफ इन्कम हो। ओके, प्राइमेरी सोर्स भनेको डाइरेक्टली हामीले कमाइरहेको छौँ, मेहनत गरेर कमाइरहेको छौँ हैन। सेकेन्ड्री सोर्स भनेको हल्का इन्डाइरेक्ट वेमा कमाइरहेको छौँ के। ओके, पैसा त आइरहेको छ तर हल्का इन्डाइरेक्ट वेमा आइरहेको छ, त्योहरू कुरा भनेको सेकेन्ड्री सोर्स अफ इन्कम हो। यति बुझ्नुभयो करेन्ट एकाउन्टमा। र क्यापिटल अकाउन्टमा चाहिँ के हुन्छ? क्यापिटल अकाउन्ट भनेको जस्तै हामी नेपाल राष्ट्र ब्याङ्कले रिजर्भ अब छैन हैन, मानौ रिजर्भ सकिसक्यो है, तर देश त धान्नु पर्यो, देश त चलाउनु पर्यो, हो कि होइन? देश त चलाउनु पर्यो। त्यही भएर नेपाल राष्ट्र ब्याङ्कले के भन्छ, ओहो अब वर्ल्ड ब्याङ्कसँग लोन लिनु पर्यो यार, भएन हैन, रिजर्भ नै छैन, अब त्यसमा रिजर्भै भएन भने त हाम्रो नेपालीहरू त भोक भोकै मर्ला। त्यही भएर चाहिँ के गर्ने, अब वर्ल्ड ब्याङ्कसँग चाहिँ लोन लिनु पर्यो, अरू कुनै कन्ट्रीसँग प्लिज हामीलाई यति लोन दिइदिनुहोस् भनेर हामीले तपाईँलाई फर्काइदिन्छौँ। यदि कुनै पनि र मानौ कुनै पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नु छ भने हामीले अरू कन्ट्रीको लागि के भन्छौँ कि हाम्रो यो इन्फ्रास्ट्रक्चर लोनमा चाहिँ तपाईँले बनाइदिनुहोस्, एयरपोर्ट बनाइदिनुहोस्, त्यसको चाहिँ हामीले बिस्तारै बिस्तारै भुक्तानी गर्छौँ, इन्ट्रेस्ट तिर्छौँ तपाईँलाई होइन, यो इन्ट्रेस्टहरू त्योहरू भनेको क्यापिटल नेचरको हुन्छ। जस्तै टन्नै लोन लिएको हुन्छौँ, त्यो त लङ टर्मको लागि लिएको हुन्छौँ, त्यही भएर त्यो क्यापिटल नेचरको हुन्छ होइन। जस्तै एफडिआईहरू आयो, फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू आयो होइन। फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेको विदेशीहरूले नेपालमा लगानी गर्न आयो, त्यो 4-5 दिनको लागि लगानी थोरै गर्न आउँछ होइन। लगानी गर्यो भने त 5 वर्ष 10 वर्ष 20 वर्षको लागि लगानी गर्न आउँछ नि त। जस्तै इक्जाम्पलको लागि यदि कोही पनि विदेशी आयो, विदेशीले भन्यो कि म तपाईँको देशमा चाहिँ हाइवे बनाइदिन्छु, मजाको एकदम पिच हाइवे बनाइदिन्छु, र त्यो पिच हाइवे बनाएको बापत चाहिँ 15 वर्ष म त्यहाँबाट टोल ट्याक्स कलेक्ट गर्छु होइन। जो पनि त्यो हाइवेबाट जान्छ त्यहाँबाट सबैसँग 10-10 रुपियाँ चाहिँ लिन्छु है। भन्नाले जो जो त्यो हाइवे युज गर्छ त्योसँग सबैसँग 10-10 रुपियाँ जतिचोटि युज गर्छ त्यतिचोटि 10-10 रुपियाँ लिन्छु र 15 वर्षसम्म त्यो 10-10 रुपियाँ सबैमा आफ्नो खल्तीमा राख्छु। त्यो भनेको एउटा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट। जस्तै यो विदेशी आयो, नेपालमा लगानी गर्यो, त्यहाँबाट कमायो गयो है, र 15 वर्षपछि फेरि नेपाललाई छोडिदियो। त्यस्तो कुराहरू फरेन डाइरेक्ट इन्भेस्टमेन्ट टन्नै पैसा आएको छ नि त, त्यसले गर्दा विदेशीहरू आयो भने त नेपाली पैसा थोरै लिएर आउने हो, तिनीहरू आउने हो, डलर लिएर आउने हो, डलर अब नेपाल राष्ट्र ब्याङ्कलाई दिने हो र त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले कन्भर्ट गरेर तिनीहरूलाई नेपालीमा दिइदिने हो र त्यही पैसा नेपालमा आएर खर्च गर्ने हो तिनीहरूले। हो, त्यस्तो कुराहरू भनेको क्यापिटल नेचरको हुन्छ। कुरा बुझ्नुभयो? Current account, capital account. Current एकाउन्टमा के के पर्छ? Goods, service, primary source, secondary source. र क्यापिटल अकाउन्टमा के के पर्छ, के के नेचरहरू पर्छ? लङ टर्मको नेचर, क्यापिटल नेचरको ट्रान्जेक्सनहरू पर्छ। यति कुरा बुझ्नुभयो? ओके, हामीले फरेन करेन्सीको कुरा गऱ्यौँ, इम्पोर्ट एक्सपोर्टको कुरा गऱ्यौँ, एक्सचेन्ज रेटको कुरा गऱ्यौँ, फरेन रिजर्भको कुरा गऱ्यौँ, ब्यालेन्स अफ पेमेन्टको कुरा गऱ्यौँ। Components of balance of payment भनेको के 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 हो त? एउटा मात्र इक्जाम्पल क्यापिटलको। क्यापिटलको कतैबाट लोन लियौँ हामीले, बबिताजी, कतैबाट हामीले लोन लियो भने त्यो एउटा इक्जाम्पल भयो। कतै फरेन त्यो विदेशीहरूले आएर लगानी गरिरहेको छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, यो दुईटा इक्जाम्पल भइहाल्यो, पुगिहाल्छ हामीलाई। ओके है, र यस्तै क्यापिटल नेचरको कुनै पनि त्यो ट्रान्जेक्सनहरू गर्यो भने, ओके, त्यो अलि लङ ड्युरेसनको कुनै पनि चिज छ भने त्यो क्यापिटल नेचरमा जान्छ, त्योबाट रिजर्भ हाम्रो बढ्यो भने क्यापिटल नेचरमा जान्छ। ओके, र ब्यालेन्स अफ पेमेन्टको कुरा गरिसक्यौँ, डिफ्रेन्ट टाइप्स अफ अकाउन्ट्सको पनि कुरा गरिसक्यौँ र सरप्लस र डेफिसिटको कुरा गरौँ। सरप्लस भनेको मानौ नेपाल राष्ट्र ब्याङ्कले इम्पोर्ट भनेको 1 लाखको गरेको छ, इक्जाम्पलको लागि 1 लाख होइन 1 अर्बको गरेको हुन्छ, 2 अर्बको गरेको हुन्छ, तर इक्जाम्पलको लागि भनौँ इम्पोर्ट भने नेपाल राष्ट्र ब्याङ्क होइन, नेपाल देशले नै पुरै देशको जति पनि हामी कस्टमर छौँ इम्पोर्ट गर्दाखेरि होइन, गुड्स एन्ड सर्भिसहरू इम्पोर्ट गर्दाखेरि हामीले 1 अर्बको गरेको छौँ है, र एक्सपोर्ट भनेको 5 अर्बको गरिदिएको छौँ। बाफ्रे है, इम्पोर्ट कतिको गऱ्यौँ? 1 अर्बको गऱ्यौँ, एक्सपोर्ट त्यही गुड्स एन्ड सर्भिस भनेको 5 अर्बको गरिदियौँ। र यो पोसिबल पनि छ, इम्पोसिबल भन्ने कुरा छैन। यदि यहाँ IT sector राम्रो डेभलप भयो भने होइन, एक्सपोर्ट धराधर, यहाँ लेबर पनि सस्तो छ र धेरै कम्पनीहरू खोलेर यहाँ बाहिरतिरको सर्भिसहरू दिन थाल्यो भने मजाले दिन सकिन्छ त्यो। सो है, एक्सपोर्ट मानौ 5 अर्बको गरिदियो, धेरै अब गुड्स त एक्सपोर्ट गर्न सक्दैन त्यतिको, सो सर्भिस त एक्सपोर्ट गर्न सकिन्छ होइन। सर्भिस भनेको यहाँ लेबर सस्तो पनि छ र बाहिरतिरबाट मानौ अब टन्नै सर्भिस लिएर यहाँबाट चाहिँ एक्सपोर्ट गर्यो भने त्यो पनि अब डलरमै पेमेन्ट आउने हो, नेपालीहरूलाई नै आउने हो होइन। त्यही भएर सर्भिस त्यो export of goods, goods and service दुवै मिलाएर 5 अर्बको गरिदियो भने यहाँ सरप्लस भयो कि डेफिसिट भयो? इम्पोर्ट 1 अर्बको मात्र गरेको छ, एक्सपोर्ट भनेको 5 अर्बको गर्यो भनेपछि यहाँ नेपाल राष्ट्र ब्याङ्कको डलर बढ्छ कि घट्छ? रिजर्भमा डलर बढ्छ कि घट्छ? बाहिरबाट कति आयो? 5 अर्ब आयो, नेपालबाट कति गयो? 1 अर्ब गयो, 4 अर्बको सरप्लस भयो, 4 अर्ब बढ्यो, त्यही भएर त्यसलाई भन्छ सरप्लस अमाउन्ट। कुरा बुझ्नुभयो? सरप्लस भनेको पोजिटिभ अमाउन्ट भयो, हामी खुसी भयौँ, सरप्लस भयो होइन, पैसा बढ्यो हाम्रो। ओके, र डेफिसिट भनेको त्यही उल्टो गरिदिउँ, 5 अर्बको हामीले इम्पोर्ट गरेको छौँ जुन अहिले भइरहेको छ होइन, 5 अर्बको इम्पोर्ट गरेको छौँ र 1 अर्बको एक्सपोर्ट गरेको छौँ, सो 4 अर्ब, बाँकी 4 अर्ब के भयो त? डेफिसिट भयो। यदि नेपाल राष्ट्र ब्याङ्कमा छ भने छ होइन, धान्न सकेछ भने, नत्र यदि त्यो तिर्न सकेन, 4 अर्ब डेफिसिट अमाउन्ट तिर्न सकेन भने के गर्नुपर्छ? त्यो 4 अर्ब जुन डेफिसिट छ त्यो तिर्न सकेन भने के गर्नुपर्छ? विदेशबाट लोन लिनुपर्छ होइन। हामीले तिर्न सकेन, त्यही भएर हामीलाई लोन दिनुहोस्, हामीले त्यो लोनबाट तिर्छौँ भनेर भन्नुपर्छ, हो कि होइन? यस। र तपाईँहरूले के सुन्नु भएको छ कि एउटा मान्छेको टाउकोमा कति 80,000 कति हजार लोन छ भनेर, हरेक नेपालीको टाउकोमा 80,000 लोन छ भने के सबैले सुन्नु भएको छ? हो, यो सुन्नु भएको छ भनेपछि नेपाल सरकारले बाहिरतिरबाट त्यति लोन लिएको छ होइन, त्यति लोन लिएको छ कि हरेक यो जति पनि नेपाली छ इन्टु यो 80,000 गर्यो भने जति आउँछ त्यति चाहिँ नेपाल सरकारले अरू देशलाई तिर्नुपर्ने लोन छ है, फर्काउनु पर्ने लोन छ। त्यही भएर हरेक नेपालीको टाउकोमा बाँडिएको छ। जस्तै इक्जाम्पलको लागि एउटा परिवार होइन, मानौ रामको परिवारमा होइन, रामको परिवारमा 5 जना छ। त्यो रामले चाहिँ इक्जाम्पलको राम भयो बुवा है, र छोरा छोरी अब बुढी र अझ एउटा छोरा मिलाएर चाहिँ 5 जना परिवार छ इक्जाम्पलको लागि होइन। र त्यसपछि रामले 1 करोड लोन लियो है। अब रामको एउटा एउटा परिवारको टाउकोमा कतिवटा लोन छ त, कति लोन छ त? मानौ 1 करोड लोन लिएको छ ब्याङ्कबाट भनेपछि एकजनाको टाउकोमा कति लोन छ त? 20 लाखको लोन छ एउटाको टाउकोमा। 5जना परिवार छ भनेपछि 1 करोडको लोन छ यो 5जनाको परिवारमा भनेपछि एउटाको टाउकोमा कति पर्यो त? भार कति पर्यो? 20 लाखको लोन पर्यो होइन। त्यसै गरी चाहिँ बाहिरतिरबाट जति लोन लिएको छ त्यो सबै हरेक नेपालीको टाउकोमा बाँटिन्छ। ओके, अब हरेक नेपालीको टाउकोमा त बाँटिन्छ तर हरेक नेपालीको खल्तीमा चाहिँ जाँदैन।
जाने भनेको नेताहरूको खल्तीमा मात्रै। ओके, सो त्यो कुराहरू भनेको होइन। सो इन्कमको फाइदा कसैले लिन्छ तर तिर्न कसैले पर्छ, हो कि होइन? जस्तै परिवारमै अब कोही एकदम फटा हुन्छ, कामै नगर्ने होइन, र कोही अब काम गर्ने हुन्छ। सो केही पनि तिर्नु पर्ने छ यदि कसैलाई भनेपछि त पुरै परिवारले मिलेर तिर्नु पर्यो, किनकि ब्याङ्कले यदि जग्गा जमिन कब्जा गर्यो भने त पुरै परिवारको जग्गा जमिन कब्जा गर्ने हो होइन। त्यस्तै गरी हो कुरा। कुरा बुझ्नुभयो? कुरा बुझिन्छ? कुरा बुझिन्छ? यस, लगभग टर्मिनोलोजीहरू सबैसँग फ्यामिलियर हुनुभयो होइन, लगभग सबै चिज बुझ्यो। यसमा अहिले कुरा गरेकोमा केही नबुझेको छ भने सोध्नुहोस् मजाले। नर्मली हामीले कुनै पनि च्याप्टरमा डेफिनेसनबाट कुरा गर्दैनौँ, किनकि तपाईँले डेफिनेसन लेख्यो भने ठ्याक्क कनेक्टेड हुँदैन। त्यही भएर म कुरै कुरामा सबै कुराहरू बुझाउने हो है, तपाईँको कन्सेप्ट क्लियर हुन्छ त्यसरी र पढ्न पनि मजा आउँछ होइन। डेफिनेसन गराइदियो भने तपाईँले 2 मिनटमा भुल्नुहुन्छ। 2 मिनट यो डेफिनेसन पढाएर सिकाइदिन्छु, त्यसपछि 2 मिनटमा गायब, कहाँ गयो कहाँ गयो हुन्छ है। तर यसरी कुरा गर्दा गर्दा रियल इक्जाम्पलसँग कनेक्ट गऱ्यो भने तपाईँले भुल्नुहुन्न। ओके, सो कसैलाई कुनै डाउट छ अहिलेसम्म? कम तपाईँहरूले बोल्नु हुन मजा आउँदैन यार, यत्तेरिका बोल्नु हुन सोधिरहेको छु, बोल्दै बोल्दैन, अब मजै आउँदैन यसरी। छैन छैन भने भइहाल्यो नि होइन। सोधिरहेको हुन्छ, एउटै कुरा 10 चोटि सोध्नुपर्छ नि, बल्ल एक दुईजनाले भन्छ, मजै आउँदैन यसरी। कि बिहान बिहान पढ्न मजा आउँदैन? तपाईँहरूले नै सबैले बिहान बिहान भन्नुभएको, नत्र त बेलुकाको क्लास थियो होइन। बिहान बिहान पढ्न मजा आउँदैन कि लेख्न मजा आउँदैन? मैले तपाईँलाई भनिरहेको छु सार्नु पर्दैन, तपाईँले बुझे मात्र पुग्छ, कमसेकम च्याट त गर्नुपर्छ नि। नोट्सहरू मैले नै दिन्छु भने केही गर्न भनेको छैन, बुझे मात्र पुग्छ, मेहनत पनि कम लागिरहेको छ। एउटा च्याट गरेँ, त्यही बोयफ्रेन्ड गर्लफ्रेन्डले म्यासेज गरेर धराधर एकैछिनमा रिप्लाई आउँछ। त्यसपछि आविष्कारजीले भने बेलुका ठिक हुन्थ्यो कि त्यो हामीले सबै भोटिङ गरेर बिहान राखेको हो होइन। र बिहान म 7 बजे भन्दै थिएँ, सबैले भन्छ सर 6 बजे गरौँ, ठिक छ होइन। तर बिहान बिहान फ्रेस हुन्छ, बिहान बिहान पनि ठिक हुन्छ, फ्रेस हुन्छ, तपाईँहरूको पनि बानी बस्छ। र कुनै पनि बानी तपाईँले 21 दिनसम्म गऱ्यो भने त्यो मजा आउँछ होइन। 7 बजे गरौँ। भोटमा जयजीलाई बोलाउनु भएन। नपढ्नेहरूले के भोट गरेको क्या, त्यही नपढ्नेहरूले बिहान बिहानको भोट गरे जस्तो छ। ठिक छ, यदि टाइम रिभाइज गर्नु छ भने यही टाइम ठिक छ। ओके, चौधरीजीले पनि भोट गर्नुभएको थियो, यस होइन, ओके ठिकै छ। तर क्वेसन गरौँ। ओके ठिक छ, यहाँ हेर्नुहोस्, यो क्वेसन पढ्नु सबैजनाले है। लगभग यो च्याप्टरमा 3टा क्वेसन छ र तिनटै च्याप्टर भनेको इक्जाममा पनि आउने भनेको त्यस्तै सिमिलर क्वेसनहरू आउँछ। ओके, सो यहाँ हेरौँ है, the following are the summary of current account of a country. के करेन्ट एकाउन्ट भनेको तपाईँहरूलाई थाहा भयो? करेन्ट एकाउन्ट भनेको के तपाईँहरूलाई थाहा भयो? यस, थाहा भयो होइन। ओके, टाइमिङको कुरा अहिले नगर। र युनिट 7 8 हामीले जसरी गरिरहेको छौँ त्यो सजिलो वेमा गरिरहेको छौँ र कुनै युनिट अगाडि कुनै युनिट पछाडि गऱ्यो भने के फरक पर्छ? कुनै युनिट अगाडि कुनै युनिट पछाडि गऱ्यो भने के फरक पर्छ? जब कुनै कुरा रिलेटेड नै छैन भनेपछि होइन, जब कुनै कुरा रिलेटेड नै छैन भनेपछि कुन अगाडि कुन पछाडि होइन, त्यो तपाईँलाई एउटा नम्बर सिस्टममा दिइदिएको छ, हामीलाई जसै सजिलो लाग्छ त्यसै गर्दा बेटर हुन्छ। ओके, यस, ओके, थाहा, यस थाहा हुनु पर्यो। यस, त्योहरू गरेको छैन हामीले। अहिले न्यू ब्याचमा प्राइमेरी मार्केट गरेको र फाइनेन्सको सेकेन्ड च्याप्टर भनेको यो हो। ओके, प्राइमेरी मार्केट मात्र भएको छ न्यू ब्याचमा र बाँकी सबै बाँकी छ है। प्राइमेरी मार्केटको मात्र भएको छ र सेकेन्ड च्याप्टर यो छ फाइनेन्सको। ओके है, च्याप्टर 9। ओके, यहाँ हेरौँ, the following are the summary of current account of a country है। करेन्ट एकाउन्टको समरी छ, ठिक छ। क्रेडिट अफ गुड्स छ, ठिक छ। क्रेडिट अफ गुड्स भनेको के हो? Credit of goods, credit of goods भनेको हामीले इम्पोर्ट गरेको कि एक्सपोर्ट गरेको? यस, फाइनेन्सको यो सेकेन्ड च्याप्टर छ। यस, क्रेडिट अफ गुड्स भनेको हामीले एक्सपोर्ट गरेको। के हामीलाई एउटा एकाउन्ट्सको एउटा कुरा थाहा छ, अल इन्कम के अरे all expenses and losses are, all expenses and losses are, एकाउन्टिङको principal थियो नि, all expenses and losses are debit, र all income and gains are credit. Yes, all expenses and losses are debit, all income and gains are credit है। त्यही भएर जति पनि एक्सपेन्सेस भएको छ त्यो सबै डेबिट साइडमा राख्छन् होइन। र अर्को पनि छ, एसेट्स are debit होइन, लाइबिलिटिज are credit. अर्को र अर्को what comes in debit, what goes out credit, त्यो कुराहरू पनि छ होइन। सो अहिले हामीलाई चाहिएको भनेको all income and expenses are debit, त्यो कुरा हामीले याद राख्यो भने बुझिहाल्छौँ। क्रेडिट अफ गुड्स भनेको हामीले क्रेडिटमा गएको छ भनेपछि हामीले बेचेको होला, त्यहाँबाट पैसा हाम्रो क्रेडिट भएको होला होइन। जस्तै कुनै पनि ब्याङ्कमा हाम्रो क्रेडिट हुन्छ भनेपछि त्यसको पैसा के आएको हो होइन। कुनै पनि पैसा तपाईँलाई ब्याङ्कमा रिसिभ हुन्छ भने के भन्छ, your account is credited with 1 lakh rupees, बाफ्रे होइन। हो, त्यही भनेको क्रेडिट अफ गुड्स भनेको हाम्रो नेपाल राष्ट्र ब्याङ्कको खातामा यति चाहिँ क्रेडिट भएको छ। र डेबिट अफ गुड्स भनेको यति डेबिट भएको छ, 68,000 मिलियन डेबिट भएको छ। क्रेडिट अफ सर्भिस छ, डेबिट अफ सर्भिस छ, credit of primary income, debit of primary income, credit of secondary income, debit of secondary income. ठिक छ। यसलाई सोधेको के छ, is the balance of current account of the country favourable to the balance of payment. Favourable भनेको के हो? फेभरेबल भनेको के प्लसमा छ, ब्यालेन्स अफ पेमेन्ट इक्वल छ, प्लसमा छ कि नेगेटिभमा छ? यदि फेभरेबल छ भने सरप्लसमा आउँछ, यदि फेभरेबल छैन भने त्यो डेफिसिटमा आउँछ। रिसिभर डेबिट गिभर क्रेडिट पनि हुन्छ। ओके होइन, रिसिभर डेबिट के रिसिभर डेबिट हुन्छ, यो पनि हुन्छ, रिसिभर डेबिट र गिभर क्रेडिट यो पनि हुन्छ, रिसिभर डेबिट गिभर क्रेडिट यो हुन्छ। तिनवटा त रुल्स हुन्छ, रिसिभर डेबिट, रिसिभर डेबिट। यो विवेकजी, यो ट्याक्सेसन एन्ड फाइनान्स हो, यो फाइनान्स हो। हजुर ट्याक्सेसन सम्झेर आउनुभयो, आज फाइनेन्सको क्लास हो विवेकजी है, आज फाइनेन्सको क्लास हो। ट्याक्सेसन हिजोसम्म थियो, हिजो एउटा च्याप्टर सक्यो, सो ट्याक्सेसनको त्यो च्याप्टर सक्यो। अब सन्डेबाट हुन्छ ट्याक्सेसन है, सन्डेबाट फेरि ट्याक्सेसन हुन्छ। आज फाइनेन्सको क्लास हो ल है। यस कतिजना कन्फ्युज हुनुभयो जस्तो छ है। सो आज ट्याक्स मैले सुरुमा पनि भनेको थिएँ, आज ट्याक्सेसन एन्ड फाइनेन्स हो है। ओके, फाइनेन्सवालाहरू मात्र कोर्ने है त। ओके है, यहाँ हेरौँ, ल यहाँ हेरौँ, is the balance of current account of the country favourable to the balance of payment. के ब्यालेन्स अफ पेमेन्ट फेभरेबल छ? त्यसो भए के डेबिट अमाउन्ट क्रेडिट अमाउन्ट हामीले जोडेर कुन चाहिँ बढी हुने रहेछ त्यो हेर्नुपर्छ होइन। त्यही भएर गुड्स र सर्भिसको, गुड्सको सर्भिसको होइन, प्राइमेरी इन्कम र सेकेन्ड, यति इजी च्याप्टर छ, के भन्नु तपाईँलाई। यो भनेको प्रसाद हो कि, प्रसाद भनेको थाहा छ नि, फ्रीमा पाउने होइन, फ्रीमा पाउने प्रसाद हो। र एकचोटि मुखमा हाल्यो भने गायब भइहाल्ने, एकैछिनमा यो एक दिनमै सकिहाल्ने च्याप्टर हो यो। ओके, र तपाईँलाई इक्जाममा आयो भने त फ्रीमै मार्क्स हो है। ओके, यहाँ डेबिट साइड लेखौँ, डेबिट साइड, क्रेडिट साइड लेखौँ है। डेबिट साइड भनेको यो माइनसवाला फर्मुला म रेडमा लेख्छु, माइनसवाला त्यो अमाउन्टहरू। क्रेडिट डेबिट अफ गुड्स कति छ, 68,000, 68,000 मिलियन है। र त्यसपछि क्रेडिट डेबिट अफ गुड्स भयो, डेबिट अफ सर्भिस कति छ, 13,800, 13,800 मिलियन। त्यसपछि डेबिट अफ प्राइमेरी इन्कम भनेको 15,400 मिलियन। र त्यसपछि डेबिट अफ सेकेन्डरी इन्कम भनेको 1,600 मिलियन, 1,600 मिलियन। कतै गलत अमाउन्ट भयो भने भन्नु होला है, सम्झाउनु होला। म कहिलेकाहीँ चेक गरिरहेको हुन्छु तपाईँहरूलाई, आँखा खुलेछ कि सही छैन कि सुतिराख्नु भएको छ भनेर है। क्रेडिट अफ गुड्स भयो 36,000, क्रेडिट अफ सर्भिस भनेको 10,500, 10,500 मिलियन भयो। त्यसपछि क्रेडिट अफ प्राइमेरी इन्कम भनेको 19,000 भयो है। र क्रेडिट अफ सेकेन्डरी इन्कम भनेको 13,200, 13,200। ओके, के हामीले नेट अमाउन्ट निकाल्न सक्छौँ? नेट अमाउन्ट निकाल्न सक्छौँ? नेट इन्कम माइनसमा छ कि प्लसमा छ निकाल्न सक्छौँ? यस आविष्कारजी कति मार्क्सको आउँछ भनेर सोध्न मिल्छ। यहाँ माथि हेरिराख्नु भएको छ कति मार्क्सको छ, यहाँ ठुलो लेटरमा हेरिराख्नु भएको छ, सोध्न त मिल्छ कति मार्क्सको आउँछ, हेरिराख्नु भएको छ, देखियो है। 10 कि 15 मार्क्सको आउँछ यो च्याप्टरबाट, 10 मार्क्स पनि आउँछ, 15 मार्क्स पनि आउँछ सो होइन, सरप्राइज गरिदिन्छ। त्यही भएर मैले प्रसाद हो भनेको हो कि है। फ्रीमै पाउने 10 मार्क्स या 15 मार्क्स फ्रीमै पाउने, 15 मार्क्स आयो भने फ्रीमै हो। ओके, भगवानको प्रसाद हो होइन, मजाले खानुपर्छ यो मिठो मानेर। ओके, सो गुड्स र सर्भिसमा के नेट एमाउन्ट निकाल्न सक्नुहुन्छ? सबैले नेट एमाउन्ट निकाल्नुहोस् है। गुड्सको कुन हुन्छ ब्यालेन्स कति हुन्छ, नेट एमाउन्ट कति हुन्छ, माइनसमा हुन्छ कि प्लसमा हुन्छ, डेबिट साइड कि क्रेडिट साइड? तपाईँहरूले निकाल्नुहोस्, यो क्यालकुलेसन मैले गर्दिनँ। डेबिट भनेको कति, 68,000को इम्पोर्ट गरेको छ, -32,000। ओके, -32,000 भन्नुभयो रोजिनाजीले, -32,000, -32,000 भयो गुड्सको मिलियन। ओके, त्यसपछि सर्भिसको कति, -33,000, 3,300, -3,300 million। Okay, त्यसपछि प्राइमेरी इन्कमको, primary income, come on everybody, everybody, 3600। Okay, 3600 plus छ, 3600 प्लस छ। र त्यसपछि सेकेन्डरी इन्कमको 11,600, 11,600। अब सबैलाई एकचोटि हामीले टोटल गरिदिउँ होइन, सबैलाई एकचोटि हामीले टोटल गरिदिउँ। यो टोटल नगरे पनि यही टोटल गरे पनि भइहाल्यो। यो टोटल कति हुन्छ, यही लास्टको टोटल भन्नुहोस् त मलाई। -20,100, -20,100 million भनेको यही टोटल हो। यस, यही टोटल हो। अब यहाँ हेर्नुहोस्, is the balance of current account of the country is favourable to the balance of payment? के फेभरेबल छ यो करेन्ट एकाउन्ट भनेको कन्ट्रीको लागि? यो एकाउन्ट भनेको फेभरेबल छ कि अनफेभरेबल छ? सरप्लसमा छ कि डेफिसिटमा छ? सरप्लसमा छ कि डेफिसिटमा छ? यो not favourable छ हैन। यो अमाउन्ट भनेको डेफिसिटमा छ। कति डेफिसिटमा छ? 20,100 डेफिसिटमा छ। त्यही भएर यो करेन्ट एकाउन्ट कन्ट्रीको लागि फेभरेबल छैन। यसले के भन्छ, हाम्रो रिजर्भ नेपाल राष्ट्र ब्याङ्कले जति रिजर्भ मेन्टेन गरेको थियो त्यो सबै गयो पानीमा हैन, बाहिर विदेशीहरूले लगिहाल्यो है। त्यही भएर यो फेभरेबल छैन भने यति हो एन्सर भनेको। एन्सर के लेख्ने त, यो टोटल गरिदिने हैन, यो डेबिट अमाउन्ट टोटल गरिदिने, ओके, र क्रेडिट अमाउन्ट टोटल गरिदिने र तपाईँको सरप्लस आयो कि डेफिसिट आयो, सरप्लस आयो कि डेफिसिट आयो, डेफिसिट आयो हामीलाई हैन। डेफिसिट आयो भनेपछि डेफिसिट अमाउन्ट कति आयो त? डेफिसिट अमाउन्ट भनेको के अरे, डेफिसिट भनेको त माइनसमा लेख्नु पर्दैन, 20,100 मिलियन भनेको डेफिसिट आयो। So this is not favourable भनेर लेखिदिएँ। मैले माथि तपाईँहरूलाई सबै नोट्स दिएको छु। ओके, यो च्याप्टरको नोट्सहरू अलरेडी आएको छ अर्जुन सर नोट्समा। सो माथि अलरेडी नोट्स आइसकेको छ यो च्याप्टरको है। सो तपाईँले अर्जुन सर नोट्समा हेर्न सक्नुहुन्छ। Secondary income minus secondary income, Nirajji निन्द्रामा हुनुहुन्छ? निन्द्रामा हुनुहुन्छ निरजजी? निरजजीले भन्नुभयो सर सेकेन्डरी इन्कम त माइनसमा आउँछ। कसरी माइनसमा आउँछ? यहाँ 13,200 छ, यता 1,600 मात्रै छ। Yes, the balance of the current account is not favorable in deficit, so it is not favorable भन्ने लेख्दा पनि भइहाल्यो। यस ब्यालेन्स हो। ओके निरजजी, यहाँ यो 13,200 छ क्रेडिटमा। ओके ठिक छ, झुकियो सर है, 1,300 जस्तो लाग्यो मलाई होइन, ठिकै छ, केही छैन। ओके, त्यसपछि 3 नम्बर हेरौँ। र अघि क्वेसन आविष्कारजी मार्क्स सोध्न मिल्छ, कति मार्क्सको देखिराख्नु भएको छ? कति मार्क्सको देखिराख्नु भएको छ? यो अर्को क्वेसन आविष्कारजी कति मार्क्सको देखिराख्नु भएको छ? मार्क्स होइन कि? ए मार्क्स होइन, अघि के सोध्नु भयो त? मार्क्स सोध्नु भएको होइन, कति मार्क्सको आउँछ भनेर त्यही सोध्नु भएको होइन र? ए अघि नै हो होइन, त्यही अघिकै कुरा गरेको, सोध्न मिल्छ भने त्यही भएर योपालि सुरुमै देखाइदिएको। ए त्यो थाहा भइसक्यो, ठिक छ। यहाँ 3 नम्बर पढौँ है, यो 15 मार्क्समा आउँछ यदि यस्तो आयो भने। ओके, र एकदम इजी छ यो क्वेसन भनेको, केही पनि छैन, एकचोटि क्वेसन पढ्नुहोस् होइन, र यति इजी छ, म के भन्नु कति इजी छ होइन। यहाँ हेर्नुहोस् 2079मा आएको छ क्वेसन, भर्खर एक वर्ष पहिला आएको छ है, तपाईँहरूको आउनभन्दा ठ्याक्क लास्ट टाइम आएको छ, 15 मार्क्समा आएको छ है 2079मा। सो होइन कति इम्पोर्टेन्ट छ च्याप्टर तपाईँले हेरिसक्नुभयो है के। यहाँ हेर्नुहोस्, तपाईँहरूले पढ्ने कि सिधै मैले नै पढाउँ? तपाईँहरूले एकचोटि सर हेर्नुहुन्छ कि सिधै मैले नै पढाइदिउँ?
तपाईँहरूले पढ्नुहुन्छ है, सिधै मैले नै पढाइदिउँ? र कसैको नाम लिएर म जिस्किरहेको हुन्छु है, तपाईँहरूले अफेन्सिभ नगर्नु होला। त्यो क्लास रमाइलो होस् भनेर त्यो इन्टरेक्सन गराउनको लागि हो। ओके, सो ओके, हामीले पढ्छौँ। ओके, पढ्नुहोस् ल, धेरै राम्रो। रबिनाजी ल पढेर सकाउनु भयो भने भन्नु होला है त, म एकछिन साइड लाग्छु। पढ्नुहोस् एकचोटि र के बुझ्नुभयो भनेर भन्नु। सबैले एकचोटि पढ्नुहोस्, म धेरै टाइम दिँदिनँ, 1-1.5 मिनट दिन्छु तपाईँलाई, 1 देखि 2 मिनट दिन्छु। पढ्नुहोस् मजाले र के बुझ्नु के र पढेपछि बुझिन्छ। सो म चुप लाग्छु एकछिन। पढ्ने बहानामा कोही निदाउनु त भएको छैन नि? ओहो, बल्ल एक मिनट सुत्ने टाइम पायो भनेर। सक्यो ल, ओके सक्यो, ठिक छ, सबैको सक्यो। यहाँ हेर्नुहोस् ल, ओके सक्यो भने Nepal Rastra Bank has publish summary of balance of payment. Nepal राष्ट्र ब्याङ्कले के गरेको छ? ब्यालेन्स अफ पेमेन्टको समरी पब्लिक गरेको छ। र के तपाईँहरूलाई म देखाउँ ब्यालेन्स अफ पेमेन्ट कस्तो देखिन्छ भनेर? Balance of payment, original balance of payment कस्तो देखिन्छ भनेर देखाउँ। हेर्न मन छ कसैलाई? ओरिजिनल यहाँ छ। ओके, यहाँ हेर्नुहोस् है, ब्यालेन्स अफ पेमेन्ट के हामीले यो त पढेको पढेको जस्तै छ। यहाँ हेर्नुहोस् होइन, यो ब्यालेन्स अफ पेमेन्ट हो, ओरिजिनल ब्यालेन्स अफ पेमेन्ट होइन, यसै नै देखिन्छ है। मेजर आइटम्स यो इन्डियाको हो, तर यसै नै देखिन्छ, तर यो इन्डियाको मैले पाएँ होइन, अघि सर्च गरेँ कतै ओरिजिनल पाइन्छ कि भनेर, नेपालको त पाइनँ, इन्डियाको चाहिँ पाएँ। सो इन्डियाको पनि यस्तै हुन्छ ब्यालेन्स अफ पेमेन्ट भनेको, र जेनरली जे पनि हुन्छ बाहिरबाटै हामीले कपी गरेर ल्याएको हुन्छ। सो फर्मेट पनि लगभग सेमै हुन्छ र ओभरअल वर्ल्डमै लगभग उस्तै कमन प्रिन्सिपलमा फलो गरिन्छ यो कुराहरू है। सो बुझ्न सजिलो होस्, जहाँको पनि पढ्यो भने हामीले बुझौँ। यहाँको तपाईँले ब्यालेन्स अफ पेमेन्ट पढिराख्नु भएको छ, इन्डियाको पनि हेऱ्यो भने बुझ्नुहुन्छ मजाले, किनकि त्यही कुराहरू छ है। यहाँ हेर्नुहोस्, यही कुराहरू हामीले डिस्कसन गरेको, अघि नेपालको खोजेको तर पाएन मैले है, पाउन सक्थ्यो, त्यो वेबसाइटमा जानुपर्ने हुन्थ्यो। यहाँ हेर्नुहोस्, यहाँ ए नम्बरमा होइन, यो major items Indian balance of पेमेन्टको कुरा गरेको छ। सो एमा करेन्ट एकाउन्टको कुरा गरेको छ, करेन्ट एकाउन्टभित्र गुड्स छ, गुड्स सर्भिस छ, प्राइमेरी इन्कम छ, सेकेन्डरी इन्कम छ। के आइटमहरू सेम रहेछ? इन्डिया र नेपालको करेन्ट एकाउन्टमा सेम रहेछ आइटम होइन। त्यसपछि क्यापिटल अकाउन्ट छ होइन, capital account and financial account छ, फाइनेन्सियल अकाउन्टको अहिले कुरा गर्छौँ है। र त्यसपछि चेन्ज इन रिजर्भ कति भयो भनेर होइन, चेन्ज इन रिजर्भ कति भयो भनेर त्यसपछि छ। र त्यसपछि सी नम्बरमा इरर एन्ड अमिसन छ। इरर एन्ड अमिसन भनेको चेन्ज इन रिजर्भ कति हुनुपर्ने तर हाम्रो अकाउन्टमा चाहिँ कति देखाइरहेको छ। सो कुनै पनि इरर भएको होला, नमिलेको अमाउन्ट भएको होला, त्योहरू इरर एन्ड अमिसनमा जान्छ। ओके है, त्यही भएर चाहिँ र त्यसपछि चाहिँ प्रिलिमिनरी छ। ओके, सो यस्तो फर्मेट यस्तो हुन्छ। र यहाँ भनेको जुलाईदेखि सेप्टेम्बर 2020 को है र 2000 जुलाईदेखि सेप्टेम्बर 2019 को कम्पेयर गरेको छ, दुवै दिएको छ र तपाईँले कम्पेयर गर्न मिल्छ। जस्तै जुलाईदेखि सेप्टेम्बरको बेला के भएको थियो 2019मा होइन, यो 2019मा जुलाईदेखि सेप्टेम्बरमा कति क्रेडिट भएको थियो, कति डेबिट भएको थियो, कति नेट भएको थियो, र अर्को 2020मा जुलाईदेखि सेप्टेम्बरमा कति क्रेडिट भएको थियो, कति डेबिट भएको थियो, कति नेट भएको थियो। सो हामीले पहिलो वर्षबाट त्यो 3 महिनामा र यो जुलाईदेखि सेप्टेम्बर, जुलाई अगस्त, यस जुलाई अगस्त सेप्टेम्बर 3 महिनामा पहिलो वर्ष कति इन्कम भएको थियो या एक्सपेन्सेस भएको थियो र यो वर्ष त्यही 3 महिनामा कति इन्कम कति एक्सपेन्सेस भएको छ, त्यो कम्पेयर गर्न के सजिलो हुन्छ। यदि महिना महिना छुट्याएर हामीलाई दिएको छ भनेपछि त्यो कम्पेयर गर्नु, पछिल्लो वर्ष कति थियो यो वर्ष कति छ, यो कम्पेयर गर्न सजिलो हुन्छ कि नै? तपाईँहरूले भिडियो हेर्नुहुन्छ यो स्क्याम खोलिदियो भनेर होइन, एक्सपोज भनेर, त्यो एक्सपोजमा के हुन्छ, एक वर्ष अगाडि यो थियो, यो नेता हुँदाखेरि यसले यो गर्यो, हो त्यही ड्युरेसनमा यति वर्ष यो नेता बस्यो, यसले यो गर्यो। त्यस्तो त्यही कुरा त कम्पेरिजन गर्ने हो नि त। कम्पेरिजनले हाम्रो बढी दिमाग खुल्छ। लास्ट टाइम कति भएको थियो, कतै घोटाला त भएको छैन, त्यो जान्नको लागि पछिल्लो वर्षको इन्कम त हेर्नु पर्यो नि त, या एक्सपेन्सेस हेर्नु पर्यो। सो यस्तो छ, सजिलो छ, हामीले जे पढेको त्यही छ, यतिमा फर्मेट कम्प्लिट भइहाल्छ। ओके, सो त्यही कुरा हो। ओके, सो अब तपाईँहरूले ओके ठिक छ, यहाँ हेर्नुहोस्, यहाँ हेरौँ। अब धेरै टाइम आज यो च्याप्टर सकाउनु पर्नेछ। सो ओके, धेरै क्वेसनै छैन। For the first 8 months for the fiscal year 2021-22 को कुरा दिएको छ, समरी अफ करेन्ट एकाउन्टको कुरा दिएको छ फर फर्स्ट 8 मन्थ, ठिक छ है, 21-20 दुईचोटि लेखिदिएको छ यिनीहरूले। त्यसपछि समरी अफ करेन्ट एकाउन्ट दिएको छ, ठिक छ, इन मिलियन्स दिएको छ, सबै अमाउन्ट भनेको तलको मिलियन्समा छ भनेर भनेको छ। गुड्स एन्ड सर्भिस भनेको क्रेडिट यति भएको छ, डेबिट यति भएको छ, ठिकै छ, क्रेडिट डेबिट होइन। र यो गुड्स एन्ड सर्भिस दुवै जोडेर छ है, यो गुड्स एन्ड सर्भिस भनेको दुवै जोडेर छ। ओके, यो गुड्स र यो सर्भिस जोडेर यहाँ दिएको छ। ओके, यो दुवै जोडेर यहाँ दिएको छ है, त्यही भएर गुड्स एन्ड सर्भिस यो दुवै जोडेर छ। ओके, यो दुवै जोडेर यहाँ दिएको छ। ओके, किनकि यहाँ गुड्स एन्ड सर्भिस छुट्याएर पनि दिएको छ, यो दुवै जोडेर पनि दिएको छ, डेबिट क्रेडिट है। ओके, र त्यसपछि प्राइमेरी इन्कम दिएको छ, सेकेन्डरी इन्कम दिएको छ। अब क्वेसन के सोधेको छ हामीलाई? On the basis of data given above answer the following question. ठिकै छ, के सोध्नुहुन्छ सोध्नुहोस्। ए नम्बरमा what is the net of goods and service account during the given period of three fiscal year, of three fiscal year. के हामीले net amount of goods and service के निकाल्न मिल्छ? Net amount of goods and service निकाल्न मिल्छ? Yes, net of goods and service निकाल्न मिल्छ। Net of goods and service, goods and सर्भिसको मात्र हेरौँ कति छ, गुड्स एन्ड सर्भिसको, गुड्स एन्ड सर्भिसको मात्र हेरौँ कति छ। गुड्स एन्ड सर्भिसको क्रेडिट भनेको 2,20,124 मिलियन छ र डेबिट भनेको कति छ? 1,404,675.7 मिलियन। निकाल्न मिल्छ? कति आउँछ मलाई भन्नुहोस्, निकालेर भन्नुहोस्। डेबिट आउँछ कि क्रेडिट आउँछ र कति आउँछ? प्लसमा आउँछ, माइनसमा आउँछ र कति आउँछ, कति आउँछ निकालेर भन्नुहोस् मलाई। -1184551। ओके, माइनस रेडमा लेख्छु, माइनस छ भने माइनस यहीँ लेखिदिएँ है मैले, 1184, यति नै हो र? ठिकै छ, यति नै होला होइन, ठिक छ। 11,84,555.1.5501.7 million. Okay है, ओके ठिक छ। यो भनेको नेगेटिभमा आउँछ। ओके, कतै एन्सर हेरेर त भन्नु भएन, आफैले क्यालकुलेसन गरेको हो मैले माने है। ओके रोजिनाजी त्यो ओके, अब ठिक छ है, एन्सर मिलेको रहेछ, ठिक छ है। सो यति हेरौँ, गुड्स र सर्भिसमा नेट एमाउन्ट भनेको कति भयो त? यो डेबिट भनेको कति छ? 14 लाख छ। डेबिट भनेको 14,04,675.7 मिलियन छ र क्रेडिट भने यो त ब्ल्याकआउट पो भएछ है, एकैछिन, यो अचानक के भएछ यो? एकैछिन एकैछिन, ब्ल्याकआउट भएछ। ओके ल स्टार्ट गर्ने फेरि एकैछिन। यो अचानक बेला बेलामा खै किन ब्ल्याकआउट भयो है। ल ठिक छ। What is the net of goods and service account during the given period of 3 fiscal years भनेको यति हाम्रो नेट अमाउन्ट हुन्छ, डेफिसिटमा छ है, यति भनेको हाम्रो डेफिसिटमा छ, त्यही भएर यति आयो गुड्स एन्ड सर्भिसको। त्यसपछि बी नम्बरमा के छ? बी नम्बरमा के छ? सबैजना आउनुभयो? सबैजना आउनुभयो जस्तो छ हैन? यस सबैजना हुनुहुन्छ भने थम्स अप दिनु, यस सर छौँ भनेर भन्नुहोस्। सबैजना हुनुहुन्छ भने यस सर छौँ भनेर भन्नुहोस्।
Due to large number of participants in this meeting, system message for those who joined or left have been disabled. Okay, छम ओके ल, ओके ल, ठिक छ है। यो बिचमा ब्ल्याकआउट किन भयो खोइ है। बी नम्बरमा हेरौँ। What is the net, के अरे, net of primary income account and secondary income account during the given period of fiscal year? Primary account र सेकेन्डरी इन्कम अकाउन्टको पनि नेट निकाल्न सक्छौँ हामीले। बेसिकली यो पुरै च्याप्टरमा तपाईँलाई प्लस माइनस मात्र सोधेको छ, अरू केही सोधेकै छैन र प्लस माइनस मात्रै सोध्ने हो है। ओके, किन प्लस माइनस? किनकि हामीले प्लस माइनस नै गरिरहेको छौँ है। त्यही भएर what is the net of primary account? Primary अकाउन्टको net कति हुन्छ भन्नुहोस् त? प्राइमेरी अकाउन्टको नेट कति हुन्छ? डेबिट भनेको कति छ? 15,548.4। क्रेडिट भनेको कति छ? 32,835.9। प्राइमेरी अकाउन्टको नेट कति हुन्छ? Net of primary income account र net of secondary income account भन्नुहोस् त कति हुन्छ? प्लसमा हुन्छ होला यो, होइन? 1700 के अरे 17,287, 17,287.5। ओके, यो कुनको प्राइमेरी अकाउन्ट, प्राइमेरी इन्कम भयो। ओके, ठिक छ। सञ्जीवजी, निरजजी ओके, रोजिनाजी यस, ओके। ल त्यसपछि सेकेन्ड्री इन्कमको कति? सेकेन्ड्री इन्कमको 704 704 333 3.6, 333.6 धेरैको आइरहेको छ है। रोजिनाजीको 328.6 आइरहेको छ, बाँकीको 333.6 आइरहेको छ। सो बाँकीले के एन्सर हेरेर भनिराख्नु भएको ठिक छ, 333.6 नै आउँछ। कुन छ यो? 333.6 नै हो। यस, 704 333.6 होइन सेकेन्डरीको इन्कम। ओके, त्यो प्लस माइनस तपाईँहरूले गरिहाल्नुहुन्छ, त्यसमा मैले दिमाग लगाउनु परेन होइन। रोजिनाजीले होइन भन्नुभयो। ओके, एकचोटि म आफै क्यालकुलेट गरिहाल्छु है। 709 238.5 minus 4904.9। Yes, 333.6 नै आउँछ रोजिनाजी है। 704 333.6 नै आउँछ। मेबी क्यालकुलेसन हल्का मिस्टेक भयो होला हजुरको। ओके, सी नम्बर हेरौँ। Which account have contributed to increase the current account deficit? कुन अकाउन्टले करेन्ट अकाउन्ट डेफिसिटलाई इन्क्रिज गरेको छ? के हामीले भन्न मिल्छ गुड्स एन्ड सर्भिसले करेन्ट एकाउन्ट डेफिसिट इन्क्रिज गरिरहेको छ, डेफिसिट इन्क्रिज गरेको छ? कुन कुन अकाउन्ट छ? गुड्स एन्ड सर्भिस अकाउन्टले इन्क्रिज गरेको छ करेन्ट एकाउन्ट डेफिसिट, हो कि होइन? किनकि यिनीहरू माइनसमा आएको छ, त्यही भएर डेफिसिटलाई बढाएको छ। यस, अलि उल्टो पारामा सोधेको छ, त्यही भएर तपाईँहरूले ध्यान दिनु होला। इन्क्रिज डेफिसिट भनेको छ, त्यही भएर माइनसवालाले त डेफिसिट इन्क्रिज गर्ने हो नि त, हो कि होइन? यदि कुनै ब्यालेन्स नेगेटिभमा आयो भने त्यसले डेफिसिट बढाउने हो होइन? जस्तै नेगेटिभमा कुनै कतै लस भएको छ भने होइन, या कतै माइनसमा आएको छ भने त्यसले हामीलाई लस बढाउने, त्यही भएर त्यो लस बढाउने हो। त्यही भएर कसले हाम्रो डेफिसिट बढाउँदैछ त? यो गुड्स एन्ड सर्भिस एकाउन्टले डेफिसिट बढाउँदैछ। एउटा एउटा निकाल्नु होला, यसको पनि निकाल्नु होला कति आउँछ, यसको पनि निकाल्नु होला कति आउँछ, सिङ्गल सिङ्गल। र त्यसपछि चाहिँ तल लेखिदिनु होला कि गुड्सले चाहिँ यति डेफिसिट बढायो र सर्भिसले चाहिँ यति डेफिसिट बढायो भनेर लेखिदिनु होला। त्यसपछि डी नम्बरमा जाऊँ होइन, सिम्पल छ, यसको नोट्स मैले प्रोभाइड गरिसकेको छु, त्यहाँबाट तपाईँले सल्युसन हेर्दा हुन्छ है। पछि which accounts have contributed to decrease the current account deficit है, which account has contributed to decrease the current account deficit. अब यहाँ हेर्नुहोस् कुन अकाउन्टले चाहिँ करेन्ट अकाउन्ट डेफिसिटलाई डिक्रिज गरिरहेको छ भन्नाले कुन कुन अकाउन्ट पोजिटिभमा आएको छ भनेर सोध्दैछ है। करेन्ट अकाउन्ट डेफिसिटलाई डिक्रिज गर्नु भनेको पोजिटिभमा आउनु हो है। त्यही भएर प्राइमेरी इन्कम र सेकेन्डरी इन्कमले करेन्ट अकाउन्टको डेफिसिटलाई डिक्रिज गर्दैछ भनेर भन्ने हो। प्राइमेरी इन्कमले कतिले डिक्रिज गर्दैछ? 17,287.5 मिलियनले डिक्रिज गर्दैछ र सेकेन्डरी इन्कमले 7,04,333.6 मिलियनले डिक्रिज गर्दैछ। ओके, त्यो कुराहरू लेख्न मिल्यो। यी नम्बरमा what is the trade deficit surplus during the first 8 months of the given fiscal year? अब के ट्रेड डेफिसिटको हामीले कुरा गरेको छ अहिलेसम्म? ट्रेड डेफिसिटको कुरा गरेको छौँ हामीले अहिलेसम्म? ट्रेड डेफिसिटको कुरा गरेको छैन। ट्रेड डेफिसिट भनेको कति सामान हामीले इम्पोर्ट गर्यो, कति सामान हामीले एक्सपोर्ट गर्यो, गुड्सको मात्र लिने। याद गर्नुहोस् दिमागमा है। ट्रेड डेफिसिट भनेको जहिले पनि यार कहिले न्युजमा हेर्नु होला, कहिले केहीमा हेर्नु होला, ट्रेड डेफिसिटको जहाँ कुरा गरेको छ त्यहाँ गुड्सको मात्र कुरा आउँछ, अरू केही पनि इन्क्लुड हुँदैन है। त्यही भएर ट्रेड डेफिसिट भनेको import of goods, export of goods है। त्यसमा नेगेटिभ ब्यालेन्स आयो भने त्यो ट्रेड डेफिसिट भयो, त्यसमा पोजिटिभ आएको छ भने ट्रेड सरप्लस भयो। ओके, हाम्रो देश भनेको ट्रेड सरप्लसमा छ, त्यो गुड्सको कुरा मात्रै है, कति गुड्स इम्पोर्ट गरेको छ, कति गुड्स एक्सपोर्ट गरेको छ, त्यो कुरा मात्र लिने ट्रेड डेफिसिटमा है। ओके, कुरा बुझ्नुभयो सबैजनाले? कुरा बुझ्नुभयो? सो ट्रेड डेफिसिट कति हुन्छ यो गुड्सको निकालेर मलाई भन्नुहोस् त, ट्रेड डेफिसिट कति हुन्छ? ट्रेड डेफिसिट गुड्सको मात्र निकालेर भन्नुहोस् कति हुन्छ यो गुड्सको, डेबिट माइनस क्रेडिट कति हुन्छ गुड्सको मात्र निकालेर भन्नुहोस्। क्रेडिट 1,53,52,114.7 छ, डेबिट भनेको 1,259,000, ए 12 लाख छ, 12 लाख, 12,69,000 छ, 649। कति आउँछ ट्रेड डेफिसिट गुड्सको मात्रै? एउटा छ 1,52,114.7 मिलियन र डेबिट भनेको 12 लाख, 12,69,649.4 माइनस यस ग्रुपमा अपलोड भएको छ टेलिग्राम ग्रुपमा है नोट्स। यो 11,17,534, 534.7 million. Okay, trade deficit भनेको कति छ त हाम्रो? 11,17,534.7 मिलियन भनेको ट्रेड डेफिसिट छ। ओके है, ओके है, कुरा बुझ्नुभयो? क्वेसन एकदम सजिलो छ। 15 मार्क्समा यस्तो क्वेसन आइरहेको छ भने के प्रसाद हो कि होइन? प्लस माइनस मात्र गर्न दिएको छ तपाईँलाई, हो कि होइन? 15 मार्क्समा यो लास्ट टाइम कति लकी मान्छेहरू होला होइन? होइन, प्रसाद नै हो, प्लस माइनस मात्र गर्न दियो, अरू केही गर्नै छैन, दिमागै लगाउनु छैन है। त्यही भएर यो त 5 मिनटको एन्सर भइहाल्छ, 5 मिनटमा आइहाल्छ, जब कि 15 मार्क्स भनेको है। अब अर्को कुरा हेरौँ है, यो लास्ट क्वेसन छ, यस्तै सोध्छ तपाईँहरूलाई पनि, यस्तै सोध्छ है। फाइनेन्समा एकदम इजी क्वेसनहरू सोध्छ र झन् तपाईँहरूको तर एउटा कुरा म के भनिदिन्छु भने जस्तै कुनै एउटा सब्जेक्ट चाहिँ तपाईँहरूलाई गाह्रो सोध्छ है, जस्तै कुनै एउटा सब्जेक्ट तपाईँलाई गाह्रो सोध्न सक्छ, अरू सब्जेक्ट मेबी सजिलो सोधे पनि एउटा क्वेसन चाहिँ जहिले पनि कुनै इक्जाममा एउटा गाह्रो सोध्छ है। म त टेलिग्रामको ट्याक्स ग्रुपमा मात्रै हेर्छु। अविष्करजी तपाईँको ट्याक्स मात्रै छ कि दुवै छ? ट्याक्स मात्रै छ कि दुवै छ? यो टेलिग्राम नोट्स यो ग्रुपमा छ, यहाँ यसलाई स्क्यान गर्नुहोस् है। यो अर्जुन सर नोट्स भन्ने दुवै छ, ठिक छ। मलाई एकचोटि म्यासेज गर्नु होला, दुवैमा एड गरिदिन्छु ल। यहाँ हेर्नुहोस्, यो नोट्स भनेको यो ग्रुप छ अर्जुन सर नोट्समा, यसलाई स्क्यान गर्नु सबैले। यस ट्याक्सको नोट्स आज आउँछ है, यसलाई स्क्यान गर्नु सबैले, यो ग्रुपमा एड हुन्छ है, नोट्सवाला ग्रुपमा। ओके ओके, यो थर्ड नम्बर क्वेसन हेरौँ। यहाँ हेर्नुहोस्, टु नम्बरमा the following are the data extracted from the summary of balance of payment. Balance of पेमेन्टको summary extract गरेर बताएको छ भन्नाले यो कुनवाला कुरा हो थाहा छ? यो ब्यालेन्स अफ पेमेन्टको समरी भर्खर मैले तपाईँलाई देखाएको थिएँ नि, ब्यालेन्स अफ पेमेन्ट कस्तो हुन्छ भनेर होइन, त्यही कुरा हो समरीहरू। Okay, the following are the data extracted from the summary of balance of payment published by Nepal Rastra Bank for 8 months of the fiscal year 2020-21। ठिक छ। Net balance of current account भनेको कति छ? -1,51,000 मिलियन छ। Net balance of capital account भनेको कति छ? 11,900 मिलियन छ। Net balance of financial account भनेको कति छ? -63,600 मिलियन छ। अब यहाँ हेरौँ, net balance of financial account भनेको के हो? Net balance of financial account भनेको नेपाल राष्ट्र ब्याङ्कमा गोल्ड कति रिजर्भ छ र धेरैजसो सेन्ट्रल ब्याङ्कले गोल्डमा रिजर्भ गरेको हुन्छ। थाहा छ तपाईँहरूलाई अहिले गोल्डको भाउ किन बढिरहेको छ थाहा छ? कुनै आइडिया छ तपाईँहरूलाई? किनकि धेरैजसो सेन्ट्रल ब्याङ्कले गोल्डमा रिजर्भ गरिरहेको छ। पहिला डलरमा रिजर्भ गर्थ्यो मान्छेहरूले होइन, सेन्ट्रल ब्याङ्कहरूले डलरमा पैसा रिजर्भ गर्थ्यो है, कुनै पनि फरेन करेन्सी डलरमा रिजर्भ गर्थ्यो। तर अब जबदेखि यो रसियाहरूले डलरलाई होइन, हामी डलर लिँदैनौँ भनेपछि होइन, यस्तै अब एउटा दुईवटा कन्ट्रीले गर्यो, त्यसपछि चाइनाले पनि भोलिको दिनमा त्यो भनिदियो भने मैले डलर लिँदिनँ भनेर होइन, पछि गएर कोरियाले पनि भनिदियो भने त अरू कन्ट्रीहरूलाई गाह्रो हुन्छ। त्यही भएर अब कन्ट्रीहरूले के गर्दैछ, सेन्ट्रल ब्याङ्कहरूले गोल्डमा रिजर्भ गर्दैछ। गोल्डको भ्यालु त घट्ने होइन, जुन कन्ट्रीले पनि के गोल्ड लिन्छ, गोल्ड भनेको त के जुन कन्ट्रीले पनि लिन्छ, डलर लिए पनि नलिए पनि त्यसलाई गोल्ड दियो भने लिँदैन, गोल्ड त जसले पनि लिइहाल्छ। त्यही भएर सबै कन्ट्रीले रिजर्भमा चाहिँ अब डलर नराखेर गोल्डहरू कलेक्ट गरिरहेको छ। ओके, सो त्यही भएर गोल्डको भाउ बढिरहेको छ। तपाईँहरूलाई लागिरहेको सुन चाँदीको भाउ किन बढिरहेको छ होइन, यो सबै कन्ट्रीहरूले रिजर्भमा त्यो गोल्ड मेन्टेन, मलाई चाहियो मलाई चाहियो भनेर सबैले रिजर्भमा थन्काइरहेको छ गोल्डहरू, त्यही भएर गोल्डको भाउ बढेको यत्रो। कुरा बुझ्नुभयो है? त्यही भएर यहाँ फाइनेन्स र कुनै पनि सेन्ट्रल गभर्मेन्टमा त्यो मेन सोर्स अफ इन्कम भनेको गोल्ड हो, त्यसपछि कुनै फरेन करेन्सी हुन्छ। फर्स्ट प्रिफरेन्स भनेको गोल्डमा रिजर्भ गर्ने हुन्छ। ओके, यदि गोल्ड पायो भने है, अब नपायो भने त छुट्टै कुरा हो। ओके, सो यहाँ हेरौँ, net balance of financial account भनेको के हो त? Net balance of financial account भनेको सेन्ट्रल ब्याङ्कमा कति रिजर्भहरू छ भनेको, गोल्डमा कति रिजर्भ छ या फरेन करेन्सीहरूमा कति रिजर्भ आएर बसेको छ भने त्यो कुरा गरेको। अब यहाँ हेर्नुहोस्, यो क्वेसनले के सोधेको छ ए नम्बरमा, on the basis of data given above calculate the net error and omission of balance of payment for the fiscal year 2020-21। अब म एउटा कुरा के भन्छु, ध्यान दिएर सुन्नुहोस् है। Net balance of current account भनेको -1,51,000 million छ होइन, यति हामीले अरूलाई डेफिसिटमा छ, पे गर्नुपर्ने छ। अब net balance of capital account भनेको यति हाम्रो एक्सपेन्सेस भएको छ, मानौ हामीले अरूलाई तिर्नुपर्ने छ। नेट ब्यालेन्स अफ करेन्ट एकाउन्टले कति पैसा आएको छ, 11,900 मिलियन आएको छ होइन, भनेपछि यति प्लसमा आएको छ। बाँकी हामीले बरो कति गर्नु पर्यो एक्चुअलमा? क्यापिटलबाट यति इन्कम भयो, करेन्टबाट यति एक्सपेन्सेस भयो भनेपछि बाँकीको पैसा के भयो त? ब्यालेन्स एमाउन्ट निकाल्नुहोस् त। ब्यालेन्स एमाउन्ट कति हुन्छ? -1,51,000 million र प्लस 11,900 मिलियन, कति अमाउन्ट आउँछ भन्नुहोस् त? यो दुवै जोड घटाउ गऱ्यो भने कति आउँछ? प्लस माइनस गऱ्यो भने कति आउँछ? यति इन्कम भयो, यति एक्सपेन्सेस भयो, कति आउँछ? तिर्नुपर्ने पैसा आउँछ कि लिनुपर्ने पैसा आउँछ? माइनसमा आउँछ कि प्लसमा? अभियसली माइनसमा आउँछ। कति आउँछ माइनसमा? -1,31,100 होइन, ए -1,39,100, -1,39,100। यो हाम्रो एक्सपेन्सेस हो, यो हाम्रो इन्कम हो। भनेपछि यति अमाउन्ट हामीले कोहीसँग बरो गरेर दिनु पर्यो के कोहीसँग बरो गरेर यति पेमेन्ट भए पनि दिनु पर्यो, उधारो छ हामीसँग भनेपछि के बरो गरेर पनि जहाँबाट पनि फर्काउनु पर्यो यति अमाउन्ट भनेको? यस हो कि होइन? यति एक्सपेन्सेस छ, माइनस यतिमा छ है, डेफिसिटमा छ। हाम्रो गुड्स भनेको हामीले जति इम्पोर्ट गरेको छौँ त्योभन्दा धेरै थोरै एक्सपोर्ट गरेको छौँ या क्यापिटलबाट धेरै थोरै इन्कम आएको छ होइन। त्यही भएर लोन लिए पनि यति मात्र लोन लिएको छौँ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आए पनि यति मात्र इन्भेस्टमेन्ट आएको छ 11,900 मिलियन। भनेपछि के बाँकीको अझ बरो गर्नु पर्यो? बाँकीको अझ बरो गर्नु पर्यो कि परेन? त्यही भएर बरोइङ भनेको यो भनेको बरोइङ अमाउन्ट हुन्छ। बरो कति गर्ने त? बरो अमाउन्ट भनेको 1,39,100 million borrow गर्ने होइन। अब यहाँ हेर्नुहोस् है, यति बरो गर्नु पर्यो। फाइनेन्सियल अकाउन्टमा हाम्रो रिजर्भमा आएर कति बसेको छ त? -63,000 रिजर्भले देखाइरहेको छ कि हामी यति कम रिजर्भमा छौँ भनेर होइन। रिजर्भले के भनिरहेको छ, हामी यति कम डेफिसिटमा छौँ, 63,600 हामीले बरो गर्यो भने पुग्छ भनेर भनिरहेको छ। यो फाइनेन्सियल अकाउन्टले यति रिजर्भ हामीलाई पुग्यो भने हुन्छ, हामीले तिर्न पुग्छ। तर यहाँबाट हामीलाई कति बरो गर्नुपर्छ त? 1,39,100 million borrow गर्नुपर्ने छ। तर रिजर्भले भनिरहेछ कि यति मात्र हामी डेफिसिटमा छौँ भनेपछि के कतै मिसम्याच भएको छ? कतै के मिसम्याच भएको छ? मिलेको छैन, किनकि यो अमाउन्ट र यो अमाउन्ट त सेम आउनु पर्ने हो, ब्यालेन्स अफ पेमेन्ट आउनु पर्ने हो। जति रिजर्भमा माइनसमा देखाएको छ त्यति नै हामीले बरो गर्नुपर्ने हो एक्चुअलमा, एउटा पेमेन्ट मिलाउनको लागि होइन, ब्यालेन्स सिट मिलाउनको लागि त त्यति नै ब्यालेन्स अमाउन्ट गर्नु पर्यो। त्यही भएर यसमा छुट्टै देखाएको छ, यो क्यालकुलेसन गर्दा करेन्ट अकाउन्ट क्यापिटल अकाउन्ट गर्दा छुट्टै अमाउन्ट आइरहेको छ। त्यही भएर यहाँ यसले के भनेको छ, on the basis of given above Calculate the net error and omission. Net error भनेको के कुनै गल्ती छ या कुनै अमाउन्ट छुटिएको छ, अमिसन भनेको कुनै अमाउन्ट के छुटेको छ, त्यो कुरा हैन, कति गल्ती छ कति छुटेको छ त्यो कुरा हामीलाई बताउनुहोस् भनेर भनेको छ। सो हामीलाई थाहा छ हुनु यति पर्ने हो, भएको यति छ हैन, भनेपछि कति छुटेको छ के हामीले नेट इरर र अमिसन कति भएको छ के त्यो हामीले निकाल्न मिल्छ? त्यो निकाल्न मिल्छ कि नै? नेट इरर अमिसन कसरी निकाल्ने? Net error omission, net error or omission है, कसरी निकाल्ने हो त? यो जति बरोइङ, यो जति फाइनेन्सियल अकाउन्ट छ नि, फाइनेन्सियल अकाउन्ट माइनस यो बरोइङ है, financial account minus borrowing. Financial अकाउन्टमा कति छ? माइनस 63,600 मिलियन छ, माइनस 63,600 मिलियन छ र यता माइनस यो माइनस 1 लाख माइनस यो माइनसमै अझै रहेछ, त्यही भएर 1,39,100 मिलियन छ। त्यही भएर माइनस माइनस प्लसमा जान्छ, minus 63,600 million plus 1,39,100 million. त्यही भएर कति आउँछ त? कति आउँछ? 75,500, 75,500 मिलियन भनेको यो अमिसन अमाउन्ट हो या इरर अमाउन्ट हो। कुरा बुझ्नुभयो? यति इरर र अमिसन भएको छ। इरर अमिसन भनेको कि त गलत भएको छ कि त कुनै अमाउन्ट छुटिएको छ भन्न खोजेको। ओके, र यसमा पनि तपाईँले इरर एन्ड अमिसन के सी नम्बरमा हेरिराख्नु भएको छ। यो जुन मैले एक्चुअल फर्मेट देखाएको थिएँ इन्डियाको यो ब्यालेन्स अफ पेमेन्टको, त्यसमा पनि यही कुरा छ है। यो तल सी नम्बरमा इरर अमिसन कति छ भनेको। ओके, सो त्यही माथिबाट जुन मिलेको छैन त्यति नै इरर एन्ड अमिसन हुन्छ भन्न खोजेको। ओके, सो बुझ्नुभयो? हाम्रो यतिसम्म थियो, यो च्याप्टरै सक्यो आज है। यो च्याप्टर सक्यो, मजाले सक्यो र के एकदमै इजी च्याप्टर छ, एकदमै इजी च्याप्टर छ। यस, हामीले सोच्नुहोस् न, क्लासै एक दिनमा गरेर सकायौँ भनेपछि त इक्जाममा त के 5 मिनटको काम हो होइन? एकदम इजी च्याप्टर छ। सो भोलि र पर्सि तपाईँको अब रेस्ट गर्नुहोस् है। जति पनि च्याप्टर हामीले गरेको छौँ त्यो रिभाइज गर्नुहोस्, ट्याक्सेसनको पनि रिभाइज गर्नुहोस् है। र त्यसपछि भोलि र पर्सि है तपाईँले आफै रिभाइज गर्नुहोस्। पर्सि र सन्डेबाट चाहिँ हामीले ट्याक्सेसनको न्यू च्याप्टर स्टार्ट गर्छौँ है। सन्डेबाट डेप्रिसिएसनको च्याप्टर स्टार्ट गर्छौँ। ओके, ट्याक्सेसनको है। र सबैजना के कसैको कोही हुनुहुन्छ जसको फाइनेन्स मात्रै छ? कोही हुनुहुन्छ जसको फाइनेन्स मात्रै छ? सो तपाईँहरूलाई यदि धेरै ग्याप भयो भने टेलिग्राममा सबै भिडियोहरू छ, सबै क्लासको भिडियोहरू। ओके, निरजी हुनुहुन्छ होइन? टेलिग्राममा फाइनेन्सको लगभग यो पुरै च्याप्टर एकचोटि भइसकेको छ यही ब्याचमा होइन? यो क्लासैको ड्युरेसनमा पुरै क्लास एकचोटि भइसकेको छ। सो प्रिभियस क्लासबाट तपाईँले रिभिजन गर्दा पनि भयो होइन? र नोट्सहरू पनि आइसकेको छ, सो त्यहाँबाट रिभिजन गर्दा पनि भयो। र ट्याक्सेसनको अलि लामो छ, त्यही भएर ट्याक्सेसनको अलि धेरै क्लास गराउनु पर्ने हुन्छ र फाइनेन्सको थोरै छ होइन? त्यही भएर फाइनेन्सको अलि क्लास थोरै हुन्छ। र फाइनेन्समा यसरी टेलिग्राममा तपाईँले third year finance by Arjun sir भनेर जानुभयो भने, यसमा जानुभयो भने यहाँ हेर्नु सबै जति पनि छ है त्यो सबै क्लास छ। अहिलेसम्म जति पनि क्लास गरेको छौँ सबै क्लासको भिडियोहरू छ। सो सबै लगभग न्युमेरिकल च्याप्टर एकचोटि सकिसकेको छ, यो दोस्रोचोटि भइरहेको छ। सो त्यहाँबाट गर्दा हुन्छ। कुनै पनि प्रब्लम आयो भने मलाई डाइरेक्टली सोद्धा हुन्छ, सर यो बुझेन त्यो बुझेन भनेर। ओके है निरजी है त। र यो सबै यही ब्याचमा गरेको भिडियोहरू हो है, प्रिभियस भिडियोहरू होइन। ओके, सो त्यही भएर त्यो पुरानो भिडियोहरू होइन, भर्खरै नयाँ भिडियो हो। ओके, यो चाँडै सकिहाल्छ फाइनेन्सको, तपाईँले आज हेरि नै सक्नुभयो, इजी छ फाइनेन्स, त्यस्तो गाह्रो छैन। एउटा दुईवटा च्याप्टरमा अलि टेक्निकल छ, त्यो कुराहरू हामीले नेक्स्ट बिहिबार र शुक्रबार गर्छौँ है। र ट्याक्सेसनको धेरै छ, अलिक कोर्स पनि धेरै छ, त्यही भएर धेरै दिन गर्नुपर्छ। सर हजुरलाई ग्रुपमा क्वेसन बनाएर पठाइदिएको छु। ओके, हुन्छ हुन्छ प्रिन्सजी है, हुन्छ। म टाइम पाएको बेला लगभग सबै हेरिरहेको हुन्छु ग्रुपमा के चलिरहेको छ। नोट्स यस नोट्स 3वटा च्याप्टरको आएको छ र नेक्स्ट विकमा आइहाल्छ बाँकी च्याप्टरको। ओके, मेरो त्यो टाइम नभ्याएर हो, अहिले धेरै क्लासहरूको त्यो भयो, रस भयो, त्यही भएर। एमबिएसको पनि चल्दैछ, सेयर मार्केटको चल्दैछ,